पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, कर्णालीको भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुख महोदय, बरु भ्रष्टाचारका विरुद्धमा विरोध गर्दा विभिन्न आक्रमण सह्यौँ, आफू पनि मर्न तयार भयौँ, तर कसैलाई हानि पुर्याएनौँ। सम्माननीय सभामुख महोदय, नेपालको एक इन्च पनि भौतिक संरचना ध्वस्त बनाएका छैनौँ। त्यसैले फेरि पनि भन्छु, कानुन सबका लागि समान हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, उत्पीडितको होइन। नियम नागरिकको जीवन रक्षाका लागि बन्नुपर्छ। सम्माननीय सभामुख महोदय, जीवन समाप्त पार्नका लागि होइन। यो नीति बन्न सक्दैन। मान्छेको जीवनभन्दा ठुलो न सत्ता हुन्छ, न पद हुन्छ, न कानुनको दम्भ हुन्छ, न कसैको लोकप्रियता हुन्छ। सम्माननीय सभामुख महोदय,
अरू अरू झोलेहरूको त कुरा छोडौँ होइन, ज्ञानेन्द्र शाही चाहिँ मलाई बिक्दैन जस्तो लाग्थ्यो, यो पनि बिकिहाल्यो कि। यो पहिला त मलाई अलिकति सही लाग्थ्यो होइन, अहिले त पत्तुर के झुर एकदम थर्ड क्लास लाग्यो क्या।
ज्ञानेन्द्र शाही राप्रपाको मेरो नजरमा पहिला उसको फुल भिडियो वाच गर्नु पर्थ्यो क्या, मैले उसले बोलेको पुरै सुन्नुपर्ने होइन, त्यस्तो मजा लाग्थ्यो। बाफ्रे, संसद भवन जस्तो इन्ट्री गर्दा नि बाघ जस्तो गर्जेको है, बाघ जस्तो इन्ट्री, अनि उसको बोलाइको लेभल क्या एउटै लेभलको इनर्जी सुरुदेखिबाट अन्तिमसम्म बोल्दाखेरि उसको एउटै लेभलको क्या, काहीँ घटबड कतै काहीँ हुँदैन थियो, बाघ गज्रे जस्तो त्यो सांसद भवनभित्र एक्लै सान्टना छान्थ्यो क्या। उसले बोलेपछि सहनसान चकमन्न भएर मान्छे मुख दर्शक भएर सुन्थ्यो। उसको बोल्ने तरिकाहरू कस्तो राम्रो थियो क्या, बोल्ने शैलीहरू है, निडर, कस्तो मजाले बोल्ने। मलाई त फुल भिडियो वाच गर्थेँ क्या, जतिसुकै काम परोस् फुल भिडियो हेर्ने मान्छे। हिजो आज उसको अभिव्यक्तिहरू हेर्छु यति रिस उठ्छ। नयाँ सरकारलाई साथ दिनु त कता हो कता, आरिसले क्या म सांसद थिएँ, सांसदै रहेँ, सांसदै मर्ने भएँ जस्तो लाग्दो हो कि के हो। स्टन्टबाजी, सेलिब्रेटी भइसकेपछि, पब्लिक फेस भएपछि मान्छेले कहाँ कतिखेर क्यामेरा लिएर बस्छ भन्ने कुरा मान्छेलाई थाहा हुँदैन। इन्डियामा हेर्नु न, फिल्मको हिरो हिरोइनहरू यसो एउटा नाम चलेको एउटा सानोतिनो कलाकार जिमबाट कस्तो अवस्थामा निस्किँदै गरेको हुन्छ, जिमको लुगा लाएर र पनि अगाडिपट्टि हजारौँ क्यामेराहरू तेर्सेर बसेको हुन्छ। त्यो मान्छेले बोलाएको होइन क्या, म जिमको लुगामा बाहिर निस्किन्छु, तँ आएर मेरो क्यामेरा खिच, क्यामेराले चाहिँ मेरो इन्टरभ्यू लिई, फोटो खिच, मलाई हाइलाइट गर भन्दैन क्या। त्यो जिमको लुगा लाउँदा अझै त्यहाँको कलाकारहरू, महिला कलाकारहरू त कस्तो हुन्छ नि, उनीहरू बिना मेकअपमा प्रायः फेस गर्नु पनि चाहँदैन होइन, तर उनीहरू जिम गरेको बेलामा यसो बाहिर मर्निङ वाक निस्केको बेलामा पनि हेर्नु हजारौँ क्यामेरा तेर्सेको हुन्छ। र पब्लिक फेस भइसकेपछि, सेलिब्रेटी जस्तो भइसकेपछि, सांसद जस्तो मान्छे भएपछि, गृहमन्त्री जस्तो मान्छे भइसकेपछि अटोमेटिकली क्यामेरा निस्किन्छ। तिमी पो अहिले यसो हेर्दाखेरि त एकदम देश विदेशमा क्रुज चढेर एकदम गीत गाएर एकदम स्टन्टबाजी गरेर फिल्म बनाएर भिडियो बनाएर रिल बनाएर पोस्ट गरेको रहेछौ। तिमीलाई त म एउटा बाघ सम्झिन्थेँ क्या, सिङ्गो देशको एउटा बाघ सम्झिन्थेँ, जे होस् संसद भवन यतिको बाघ चाहिन्छ भने तिम्रो भिडियो पनि म फुल वाच गर्थेँ। अहिले स्टन्टबाजी गरेको भन्न तिमीलाई अलिकति सरम लागेन ज्ञानेन्द्र भाइ? संसद भयो भने बुद्धि भ्रष्ट भयो कि क्या हो? नयाँ सरकार आउँदा आदिस लाग्यो तिमीलाई त पुरानै सरकार बसेर 35 वर्ष शासन गरेर त्यहाँभित्र तिमीलाई एउटा संसदको पद दिइराख्नु, त्यही संसद पदभन्दा तल पनि नदिनु माथि पनि नदिनु भने तिमी त त्यहीँ अल्झेर बस्ने खालको रहेछौ नि त, बल्ल थाहा भयो। त्यस्तो स्टन्टबाजी अरे राति त्यस्तो एउटा जलेको त्यो ठाउँमा गृहमन्त्री भएको भए अरू अन्य पार्टीको तिमी नै गृहमन्त्री भएको भने तिम्रो कारमा हालेर तिमीले हस्पिटलसम्म पुर्याउने थिएनौ। केही गर्दा सुख हुँदैन, जे गरे नि सुख छैन मेरी बासै भन्ने एउटा कलाकार के अरे एउटा सिरियल थियो नि नेपाली, त्यही हो क्या। केही गर्दा सुख छैन अहिलेको नयाँ सरकारलाई, केही गर्दा तिमीहरू जस्तो मान्छेले जबसम्म दुई चिउरे रोल खेल्छौ नि तबसम्म केही गर्दा पनि सुख हुँदैन। तिमीहरू निडर मान्छे भनेको त यस्तो गतिसाडा दुई चिउरे पऱ्यौ तिमीहरू भने अनि अरूबाट त के आश गर्नु? सत्य र तथ्य तिम्रो आँखाले देख्दैन, स्टन्टबाजी गरेको भन्छौ। सेलिब्रेटी भइसकेपछि पब्लिक फेस भएपछि जसले पनि क्यामेरा हातमा बोकेर त्यो अगाडि आउनु भने तिमीले पनि खिच्थ्यौ होला त्यो सिन। त्यो डढेको मान्छे आफ्नो गाडीमा हालेर, एउटा गृहमन्त्री जस्तोले आफ्नो गाडीमा हालेर हस्पिटलसम्म पुर्याउनु भनेको के गलत हो सुदन गुरुङको? के त्यो गल्ती थियो सुदन गुरुङ सरको? आफ्नो गाडीमा हालेर सुदन गुरुङ सरले हस्पिटलसम्म पुर्याउनु त गलत थियो। त्यो घटनास्थलमा मर्न दिनु पर्थ्यो र ती तिमीहरू अनि त्यसैको लासमाथि तिमीहरू राजनीति गर्थ्यौ होला, फोहोरी मान्छेहरू स्टन्टबाजी गरेको भन्छ। हेलिकप्टर लानु रुल्स हुँदैन, नियम हुँदैन। अर्काको देशमा त्यसै हेलिकप्टर लगेर उडाएर लगेर घ्याच्चा रोक्न पाइन्छ, डक्टरहरूसँग समन्वयन गर्नु पर्दैन, त्यहाँको नियम हुँदैन, मसवरा गर्नु पर्दैन, सोध्नु पर्दैन। झुकिएर एउटा यात्रु बोकेको विमान त काहीँ केही दुर्घटना हुन आँटेर अर्को देशमा ल्यान्ड गर्नु पर्यो भने कति सहमत गरेर, कति सल्लाह गरेर, आकस्मिक म फलाना देशमा चाहिँ ल्यान्ड गर्दैछु भनेर कति सहमति माग्नुपर्छ। त्यो उनीहरूको सहमति नहुन्जेलसम्म त्यहाँ ल्यान्ड गर्न पाइँदैन होला। यस्ता कुरा त उहाँहरू सम्बन्धी एयरपोर्ट सम्बन्धीकै मान्छेहरूलाई थाहा हुन्छ। त्यसै प्याच्च बोलिदियो नबुझ, त्यसै प्याच्च बोलिदियो है तिमीलाई जुम्लाको हिरो भनेर देशभरिकोले मानेको थियो क्या। जे होस् बोल्न सक्छ, निडर छ भनेर सानो सानो कुरामा खुट्टा तान्छौ, लासमाथि राजनीति गर्न लाज लाग्दैन? गर न तिमी राजावादी भएको मान्छे। त्यो आर्यनले पृथ्वीनारायण शाहको के अरे फोटोमा तस्बिरमा लात्ताले हान्दा, थुक्दा, जलाउँदा, मनपरी भन्दा तिमी सच्चा राजावादी हो भने त त्यहाँ गएर तिमीले त्यस्तो पोइन्टमा गएर तिमी बोल्थ्यौ। किन नबोलेको? किन चुप्प लागेको? किन डराएको? सक्छौ तिमी त राजावादी होइन। पृथ्वीनारायण शाहको फोटोमा त्यस्तो थुकेर लात्तीले हानेर आगो लगाउँदा त्यसको बारेमा कुनै दिन कुरा उठायौ? त्यही संसदमा तिम्रो छेउमा बस्छ त 24 घन्टा आर्यन राई। राजावादी राजावादी भन्छौ, नहुने कुरामा गलत कुरामा जतिखेर नै खुट्टा तान्छौ। मान्छेबाट सबैभन्दा चेतनशील प्राणी भनेको मानिस हो, मानिसबाट पनि गल्ती हुन्छ। तीमाथि मैले पटक पटक भनेको छु, उनीहरू राजनीति पृष्ठभूमिबाट, चुत्या पृष्ठभूमिबाट आएको पनि होइन। केही गरौँ भनेर यो युवाहरू आएको हो क्या देशको लागि, देश व्यथिति भएर। नभए त आउने पनि थिएनन् गृहमन्त्री, मन्त्री बालेन्द्र शाहहरू, रवि लामिछानेहरू जस्तोले आज देश चलाउनु पर्ने अवस्था आउँदैन थियो क्या। तिम्रा हिजोका भरौटे नेताहरूले राम्रोसँग चलाइदिएको भए। कस्तो तिम्रो दिमाग होला भनेको त कस्तो गलत गलत सेन्सको कुरा गर्दो रहेछ यो मान्छे त, लाजको पसारो। ए होला नि त, होला नि त, ऊ पनि हिजो पुराना दलको चपेटामा परेर केही गर्न पाएन। त एउटा सांसद दिनु र तिमीलाई एउटा राम्रो आइफोन दिनु भने तिमी पनि फिल्म सुट गर्दै रिल सुट गर्दै हिँड्ने रहेछौ। सहीलाई सही, गलतलाई गलत भन्न नसकेर राजनीतिमाथि लासमाथि राजनीति गर्ने लाज शरम पचेकाहरू।
यो ज्ञानेन्द्र शाहीलाई केही नभन मनले मान्दैन, केही भन्यो भनेदेखि यो मान्छेले आफ्नो औकात हरकत देखाउन थालिहाल्छ मेसेज बक्समा आएर क्या होइन। अब यो मान्छेले अहिले सुदन गुरुङको बारेमा पनि भन्नु नभन्नु भनेको रहेछ होइन, यस्तो तरिकाबाट चाहिँ विरोध गरिराखेको छ नि, के भन्ने। मैले अघिल्लो भिडियोमा हुन्छ नि यो मान्छेले अब पिटाइ खाने हरकत गरेकै कारणले गर्दाखेरिमा चितवनमा पिटाइ खाएको थियो भनेर मैले भन्दाखेरिमा यो मान्छेले मलाई मेसेज बक्समा आएर गाली गरिराखेको थियो कि होइन। अब यो ज्ञानेन्द्र शाहीले चितवनमा पिटाइ पनि खाएकै हो, सत्य आखिर सत्य नै हुन्छ। अब सत्य कुरा गर्दा पनि अब यो मान्छेले पचाउन सक्दैन भनिसके पछाडि अब यो मान्छेले अरूको प्रशंसा त अब सुन्न सक्ने त्यो कुरै भएन होइन। अब यो मान्छेले अहिले हुन्छ नि अब अरू कुरा छोडिदिनुहोस् कि अब यो मान्छे अब यो कसरी माननीय भयो होइन। अब यो मान्छेले मलाई चाहिँ पहिला अब त्यो पिटाइ खाने काम गरेकै कारणले गर्दाखेरिमा पिटाइ खाएको जस्तो मात्रै मलाई लागेको थियो भनेदेखि अब चाहिँ यो मान्छे किन माननीय भयो भनेर पनि म सोच्न बाध्य भइसकेको छु क्या। यो मान्छेले सुदन गुरुङको बारेमा अब यस्तो तुच्छ तुच्छ अब त्यो शब्दहरू प्रयोग गरेर त्यो विचार राखेको रहेछ नि होइन। अब के भन्ने, यो मान्छे माननीय कहाँबाट भयो, कसले यो मान्छेलाई माननीय बनायो, मैले चाहिँ बुझ्न सकेको छैन क्या होइन। यो मान्छेले सिर्फ हुन्छ नि विरोधको लागि विरोध गरिराखेको हुन्छ होइन। अहिले हुन्छ नि नेपाल सरकारमा ल है नेपाल सरकार छ भनेर कसैले आवाज दिलाएको छ, त्यो महसुस दिलाएको छ भनेदेखि अहिलेको गृहमन्त्री सुदन गुरुङले हो क्या। तर यो मान्छेले सुदन गुरुङको बारेमा के भनिराखेको रहेछ भन्दाखेरिमा सुदन गुरुङले चाहिँ हुन्छ नि अहिले त्यो न्यु रोडमा त्यो काठमाडौँको त्यो फुटपाथहरूमा उनले चाहिँ अब त्यो मान्छेहरूलाई सामान बेच्नको लागि पठाएका हुन् भनेर सुदन गुरुङको बारेमा भए नभएको उल्टो पाल्टो कुराहरू गरेर आरोप लगाउँदै बसिराखेको रहेछ क्या यो मान्छे होइन। हुन त मान्छेले जति सोध्छ त्यति नै बुझ्छ र जति बुझेको छ त्यही अनुसारको कुरा गर्छ भनेको जस्तो होइन। यो मान्छे अभियन्ता हुँदै अब अहिले राप्रपाको सांसद जुन हिसाबले भएको छ नि यो मान्छेले यस्तै छलकपट गरेर अब अरू मान्छेको आँखामा छारो हालेर, तपाईँहरूलाई थाहा छ नि चोरको खुट्टा काट भन्दाखेरिमा आफ्नो खुट्टा माथि तानेको जस्तो होइन, यो मान्छेले गरेको यस्तै नै थियो क्या होइन। अनि आफूले जे गरेको छ फुलको आँखामा फुलै संसार भनेको जस्तो चोरको आँखामा चोरै संसार भएको हो क्या होइन। यहाँ भएको केही पनि होइन, जे मन लाग्छ त्यही बोलिदिने। अब गृहमन्त्रीले त्यसरी हुन्छ नि फुटपाथमा गएर ल है सामान बेच भनेर अहिलेको परिवेशमा भन्छन् होला भनेको क्या होइन। यत्तिकै आरोप लगाइदिने। यो मान्छे हुन्छ नि विरोधको लागि विरोध गर्छ, यो मान्छेलाई आफूले विरोध गरिसके पछाडि अब त्यसको सोल्युसन के हो, अब यो कसरी निवारण गर्न सकिन्छ भन्ने कुरो थाहा छैन क्या। फर इक्जाम्पलको लागि होइन, अब मेरो यो नाक अब अलिकति ल मानौँ बाङ्गो छ क्या, अब यो मान्छेले अब यो मेरो नाक बाङ्गै नहुँदा पनि यो मान्छेले ल बाङ्गो छ भनेर विरोध चाहिँ गर्छ क्या। विरोध गर्नको लागि शब्दहरू जति पनि भेटिन्छ, तर विरोध गरिसके पछाडि अब यो नाकलाई कसरी मिलाउने त नि होइन, अब केही सर्जरी केही त होला नि त। तर यो मान्छेलाई सोध्ने हो भनेदेखि यो मान्छेलाई नाक भनेकै राम्रोसँग थाहा हुँदैन कि होइन। अरूको कुराहरू कपी गरेर आएर बोल्न चाहिँ बोल्छ होइन, मिडियामा आउन चाहिँ खोज्छ, तर यो मान्छेलाई अब त्यो सोल्युसन भन्ने कुरो थाहा छैन। तर मैले यो भन्दै गर्दाखेरिमा मेरो नाक बाङ्गिएको चाहिँ होइन, ज्ञानेन्द्र शाहीको दिमाग चाहिँ चेक गराउन पर्छ। यो मान्छेको दिमाग चाहिँ बरु बाङ्गिएको बिग्रिएको हुनसक्छ है। मैले यो भन्दै गर्दाखेरिमा फेरि यो मान्छेले आएर मलाई फेरि म्यासेजमा गाली पनि गर्न सक्छ क्या होइन। यो मान्छेको फेरि यो छैन क्या, माननीयले म्यासेज बक्समा आएर यस्तो म्यासेज गर्छ भनिसके पछाडि यो मान्छेको दिमाग हुन्छ नि, यो क्षमता के कति छ भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। सुदन गुरुङको बारेमा आएर यो कुरा गरेको सुन्दाखेरिमा म आफै अचम्ममा परिराखेको छु। यो मान्छेले वास्तवमा के भनेको थियो भन्ने कुरो तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ र के भन्न मन लाग्छ अब यो ज्ञानेन्द्र शाहीको लागि तपाईँहरूले अब कमेन्ट बक्समा हुन्छ नि एउटा मिठो शब्द पनि छोडेर जान सक्नुहुन्छ है त। हस्, thank you, धन्यवाद।
हिजोका दिनमा सबैजनाले अपरिपक्व भनेर भनेको त्यही सुदन गुरुङ आज जनताको आँसु पुछ्ने एकमात्र नेता बनेको छ। वीरगञ्जबाट पैदल यात्रा गरेर काठमाडौँ आउन लागेका मिटर ब्याजी पीडितहरूलाई भेट्नको लागि गृहमन्त्री सुदन गुरुङ बाराको निजगढ पुगेका छन् भने मिटर ब्याजी पीडितहरूसँग वार्ता गरेका छन्। हिजोका दिनमा धेरैले अपरिपक्व भनेको सुदन गुरुङ आज जनताको आँसु पुछ्ने कुरामा, जनतालाई आश्वासन दिने कुरामा, जनतालाई विश्वास दिलाउने कुरामा एक नम्बरमा छन्। कहिले सुदन गुरुङ रातभरि हस्पिटलमा बिरामीलाई कुरेर बसेका हुन्छन्, कहिले सुदन गुरुङ माइतीघर मण्डलामा पुगेका हुन्छन्, कहिले सुदन गुरुङ पर्सातिर पुगेका हुन्छन् सीमा क्षेत्रमा भने कहिले सुदन गुरुङ बारा निजगढ पुगेका छन्। अब यो कुरालाई कतिपय मान्छेले स्टन्ट भनिरहेका छन्, स्टन्ट भनिरहेका छन्। अब यसलाई स्टन्ट नाम दिन्छ भने स्टन्ट गर्नु नै जात हो। यस्तै स्टन्ट हरेक नेताले गरेको राम्रो, हरेक नेताले चाहिँ यस्तै स्टन्ट गरेको चाहिँ जनताले देख्न चाहन्छन्। योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री भएको बेला पनि मिटर ब्याजी पीडितहरू काठमाडौँमा आएर आन्दोलन गरेका थिए भने फेरि अहिले बालन सरकार बने लगतै बालन सरकारले न्याय दिलाउने आशामा वीरगञ्जबाट पैदल यात्रा गरेर मिटर ब्याजी पीडितहरू काठमाडौँ आउन लागेका थिए भने उनलाई भेट्न बाराको निजगढै पुगेर चाहिँ वार्ता गरिरहेका छन्। जनताको आँसु पुछ्ने कुरामा, जनताका मागहरू सम्बोधन गर्ने कुरामा सबैभन्दा अग्रपंक्तिमा सुदन गुरुङ छन्। साथीहरू, हिजोका दिनमा धेरैले नपत्याएको सुदन गुरुङ आज चाहिँ सबैलाई आश्चर्यचकित पार्ने तरिकाले काम गरिरहेका छन्। सुदन गुरुङ जहाँ पनि पीडितहरूको आँसु पुछ्न पुगेका छन्, जहाँ पनि गएका छन्। अब कतिपय मान्छेहरूले यसलाई फेरि स्टन्टबाजी भनिरहेका छन्। अब भन्नेले जेसुकै भनुन्, जनताको लागि सधैँ यसरी नै काम गर्नु, राम्रो काम गरिरहेका छन्, एकदमै चित्त बुझेको छ।
त्यो चेयरमा बालेन शाह बस्नु औचित्य छैन, गृहमन्त्री बस्नु औचित्य छैन। त्यसमा हुँदाखेरि उहाँले राजीनामा दिनुहोस्, त्यसमा व्यवस्थापन गरेर कसरी चलाउने हो, के गर्ने हो भन्ने कुरा छलफल हुँदै हुँदै गर्छ।
तपाईँ जाने त त्यहाँ बस्ने हो नि।
त्यहाँ के छैन, जाने भए हामी गइदिउँला।
फुक्क गति छाडा होइन, यिनीहरूलाई समातेर कर्याप झ्याप पारेर रिनिनी हुने गरी तोरीको फुल देख्ने गरी दिनु नि हौ। कति मुखमा माइक झोसिरहेको, एक पछि अर्को, अर्को पछि अर्को गर्दै। अनि तँलाई चाहिँ जनताहरूले चाह्यो भने त बालेन शाह प्रधानमन्त्रीज्यूको कुर्सीमा गएर बस्न लायक छेस् त? तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? जनताहरूले चाह्यो भने बसिदिन्छु गएर अरे, कसले राख्छ तँलाई? जनताहरूले चाहने होइन, तँलाई भाटा हानेर चाहिँ तँलाई लखेटेर तेरो सातवटा करङ चाहिँ भाँचेर तँलाई पछार दिनुपर्ने काहीँ नभएको नमुना गति छाडा लाज शरम पचेको व्यक्तिहरू, व्यक्ति भन्दा पनि लाज लाग्ने दानवहरू यिनीहरू, राक्षसहरू। कति पैसामा बिकेर आउँछ हौ तिमीहरू चाहिँ यसरी? एउटा देशको प्रधानमन्त्री गृहमन्त्री जस्तो व्यक्तिहरूलाई मान सम्मान गरेर बोल्न आउँदैन तिमीहरूलाई भने नि तिमीहरू नआएकै राम्रो हुन्छ। धेरै पैसामा बिकेर रग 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 गरेर नआऊ। यस्तोसँग सम्म अपशब्द बोलेर यस्तोसम्म मान्छेको चरित्र हत्या गर्ने यस्ता कुकुर कुकुर्नीहरूलाई चाहिँ समातेर यसको ढाडको करङहरू भाँचिदिनु पर्ने। कति झोसेको मायक, लाज हुँदैन तिमीहरूलाई बोल्ने बेलामा? कहिले आफ्नो अनुहार ऐनामा हेरेको छ र बोलेको? प्रधानमन्त्री गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने, तैँले जिताएर त्यो ठाउँसम्म पुऱ्याएको हो र तैँले माग्ने बित्तिकै राजीनामा दिनुपर्ने? तेरो बाउ सत्ताको कुर्सीमा बस्दाखेरि माग्थिस् नि त राजीनामा, तेरो बाउको कुर्सी ओगटेर तँ बस्थिस्, तेरो बाउको किडनी फेल भएको व्यक्तिको चाहिँ किडनीले काम दिँदैन, अब हामी चाहिँ गएर बस्थ्यौँ भन्न सक्थिस् होला। अहिले बालेन शाहज्यूलाई र गृहमन्त्रीज्यूलाई चाहिँ कुर्सी छोडिदिनु पर्ने त नालायिकाको लागि? लाज शरम पचे कि फु तिमीहरूको बुद्धि।
साथीहरू, यहाँनिर मैले तीनजना बालेन दाई, रवि दाई अनि त्यस पछाडि सुदन गुरुङ दाई राखेको छु है। यो भिडियोलाई सबैजनाले यति सेयर गरिदिनुहोस् कि यति सेयर गरिदिनुहोस्। हाम्रो यिनीहरू सबैजना मुटुमा बस्न सफल भएका व्यक्तिहरू हुन् र सुदन गुरुङ दाई गृहमन्त्री र हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू र गृहमन्त्री हाम्रो बालेन शाहज्यू होइन, उहाँहरूको चाहिँ यस्तो मेजोरिटी छ। यसलाई अहिले हाम्रो देशलाई चाहिँ राम्रो बनाउनुपर्छ, राम्रोसँग लानुपर्छ, हामीले सबै कुरा मिलाएर लानुपर्छ। 36 वर्षदेखि देश लुटेर खाएको छ, 36 वर्षदेखि देश लुटेर खाएको चिजलाई हामीले अहिले 100 दिनमै बनाउन सकिँदैन होइन। यो एउटा हामीले जुन जुन कार्यान्वयन गर्नुपर्थ्यो, जुन जुन नियम कानुन गर्नुपर्ने थियो, त्यो नियम कानुनहरू सबै मिलाएर लानुपर्छ भनेर चाहिँ हाम्रो रवि दाईहरूले, बालेन शाहले, सुदन गुरुङज्यूहरूले आफ्नो आफ्नो तर्कबाट, आफ्नो आफ्नो तर्फबाट लिएर जाँदै हुनुहुन्छ। तर 35-36 वर्षदेखि देश लुटेर खाएकाहरूले, म फेरि पनि भन्छु, 35-36 वर्षदेखि देश लुटेर खाएकोहरूले अहिलेसम्म फेरि सडकमा बसेर आन्दोलन गरिरहेका छन्। अनि हुँदा हुँदा आफ्नै महानगरको प्रहरीलाई सबै ढोका थुनेर बाहिर उता कता पुर्यायो त्यो पनि थाहा छैन, तर काठमाडौँको बजार अस्त व्यस्त बनाएका छ होइन। हाम्रो नेपालीलाई सफा सुगर स्विजरल्यान्ड पाइने, अनि बाटोभरि हग्ने मुत्ने खाने, त्यहीँ थुक्ने, त्यहीँ उ गर्ने हो। अलिकति नि दिमागमा तिमीहरूको कमन सेन्स छ भने नि अलिकति याद गराऊ क्या। तिमीहरूलाई एउटा प्रहरीले खेदाउँदाखेरि भाग्ने, अनि प्रहरीले नखेदाउँदा तिमीहरू फेरि त्यहीँ आउने। अनि यो देश त्यो प्रहरीहरूको मात्रै हो, तिमीहरूको चाहिँ होइन। तिमीहरूको चाहिँ के अरे, तिमीहरूको चाहिँ अधिकार लाग्दैन, तिमीहरूले सरसफाइ गर्नु पर्दैन। तिमीहरूलाई फुटपाथमा व्यापार गर भनेको जहाँ जहीँ त्यहीँ मेन रोडमा मान्छे राखेर गाडी त्यहीँ रोकेर त्यहीँ मान्छे त्यहीँ सामान राखेर भट्टाभट्टी काम गरेको छ। आमामामामा, होइन, मान्नुपर्छ तिमीहरूको दिमाग यति हो नि यति। त्यही भएर हाम्रो रवि दाई, बालेन दाई, सुदन दाई सबैजनालाई रिक्वेस्ट गर्छु, सबैजनालाई रिक्वेस्ट गर्छु है, सबैजनालाई यिनीहरू त सबैलाई त्यहाँबाट हटाउनुपर्छ। जसरी भए पनि त्यहाँको सहर बजार सरसफाइ गर्नुपर्छ, राम्रो बनाउनुपर्छ। इन्टरनेसनल एयरपोर्टको नजिक हो, राजधानी हो नेपालको काठमाडौँ भनेर विश्वले चिन्छ। त्यहाँ झर्ने बित्तिकै आहा नेपाल आइपुग्यो भनेर मान्छेले यस्तो गाडी तन्काएर हेर्छ, अनि ओर्लेर जाँदाखेरि डुङ डुङ गराउँछ। तिमीहरूको दिमाग।
एउटा शरम बेचेर खाइसकेको बेशरम, बेहया, बेहुवा, अनि यो हुन्छ नि लाज पचेको, यो सबै कुरा मेटिसकेको मान्छेलाई जे बोले पनि मतलब चाहिँ नि मतलबै हुँदो रहेनछ क्या। किनभने शरम त पोलेर खाइसक्यो, इज्जत भन्ने त पोलेर खाइसक्यो, बेशरम भइसक्यो। अनि जे बोल्दै पनि हुन्छ, हिजो के बोले आज के बोले, हिजो के थियो आज के थियो, उसले भुलिसकेको हुन्छ क्या। उसले अगाडि अरूलाई आरोप लाउनु पाएपछि बस आफ्नो बारेमा उसले भुलिसकेको हुन्छ, किनभने उतिमा इज्जतै छैन। कि यो गगन थापाले मैले हिजो बोलेको रहेछ क्या भिडियो मैले देखेँ, पहिला पार्किङको व्यवस्था बनाउने अरे, गाडी चाहिँ नि राख्ने ठाउँहरू पुरा व्यवस्था बनाएपछि बल्ल जरिमानाको व्यवस्था गर्ने अरे। ल साथीहरू है, त्यसपछि पहिला बच्चा जन्मिनुभन्दा पहिला चाहिँ नि भोटासोटा सिलाएर राख्नु, भोटो भन्छ नि, जन्मिने कहिले कहिले भोटो सिने अहिले भन्दा चाल चाहिँ नि त्यो गर्नु पर्दो रहेछ। अब त्यसो भन्नुभन्दा पहिला पेटैमा अनुशासन सिकेर आइदिएको भए पनि त बाहिर आएर यत्रो ठुलो भएपछि काम गर्न सक्ने भएपछि यो त हामीले गर्नुहुन्न भन्ने चेतना भए हुन्थ्यो नि, नागरिकमा पनि हुन्थेन होला गगन थापाजी। अनि तपाईँ कुन चाहिँ नि मुखले बोल्नुहुन्छ सामाजिक सञ्जालमा आएर? अनि तपाईँहरूले गरेको हामीले नदेखिया होइन नि। काङ्ग्रेसको कति वर्ष त्यो रेलबहादुर देउबा बाजे 6 वर्ष प्रधानमन्त्री हुँदा के कोट्टाइ कोट्टाइ बसेका थियौ? मान्छे बेच्ने, शरणार्थी बनाउने, अनि चाहिँ नि विभिन्न के भन्छ अरे घोटालाहरू गर्ने, यस्ता यस्ता काम मात्रै भए गगन थापा दाजु तपाईँहरूको कार्यकालमा के 40 वर्षको कार्यकालमा। अनि के सिकाउनु पर्यो? अहिले यिनीहरूको त 4 महिना पनि भएको छैन सरकार आएको, 40 वर्षमा त यिनीहरूले त देश त बनाउँछन् नि, किन नबनाउनु? समय दिनु पर्यो नि, बोलेर थुतुनो चलाए जस्तो हुँदैन नि काम गर्नुलाई। पेटैमा अनुशासन सिकेर जन्मिन्छ कुनै नागरिक भनी अनुशासनको त किन बिग्रने त कुनै वातावरणै हुन्थेन होला नि, होइन? त्यसो हुँदाखेरि पहिला पार्किङ बनाउने, अनि झन् पार्किङ छन् नि ठाउँ ठाउँमा, पार्किङ छैनन्, नो पार्किङ भन्ने ठाउँ पार्किङ गरेर राखेर लड्ने हो, कानुन फलो गर्न सकिन्न। अनि यस्तो सिकाउने ज्ञान भएको मटन काजी दाजु तपाईँले 40 वर्ष के हेरेर बसेको? 7 वर्ष त्यो रेलबहादुर देउबा काङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि यो व्यवस्था सबै गरिदिएको भए आज त्यो जेनजीको भाइ बहिनी मर्न पनि पर्थेन। अनि यो आगो लाउँदै मर्दै हिँडिरहेछन्, यी पनि मर्थेनन् होला, किनभने व्यवस्था राम्रो भएपछि काम गर्थे होला, काम रोजगारीहरू बनाइदिनु पर्थ्यो नि। तिमीहरूले 40 वर्ष के गर्यौ काङ्ग्रेस एमालेहरूले, माओवादी हत्याराहरूले के गर्यौ तिमीहरूले?
मान्छे मार्ने, देशको सम्पत्तिलाई धुलु मण्डल बनाउने, आफ्नो व्यक्तिगत सम्पत्ति बनाउने, लुट्ने ठाउँ त केही छोडेनौ तिमीहरूले, व्यथिति गर्ने ठाउँ त काङ्ग्रेस एमाले तिमीहरूले केही छोडेनौ। अनि तिमीहरूले यो ज्ञान दिँदा राम्रो हुन्न के? अनि अर्को त्यो बलात्कारी भोगटे उता लगाइरहेको छ कसिएर, तथा नाम ठाम छोडेको त। अनि जाने यो एमालेको त अझै पत्तुर चोर्न हर चिजमा नियम कानुन मिच्न एक नम्बर रहेछ एमाले, दुई नम्बरमा रहेछ काङ्ग्रेस। अब चाहिँ नि एक नम्बरको माथि पनि अझै मान्छे मार्ने लुटपाटमा त माओवादी। अनि तिमीहरूले के ज्ञान दिन्छौ? तिमीहरूलाई जनताले साथ दिएकै हो, भोट दिएकै हो। अब जनता आत्तियो, तिमीहरूभन्दा ज्ञानी जनता निस्क्यो, तिमीहरूभन्दा सक्षम जनता निस्क्यो, अनि तिमीहरूलाई फ्याँको जनताले। अब नसिकाओ रासोपा सरकारलाई, किनभने तिमीहरूले यो बोले जतिको रासोपालाई गिराम्ला, सरकार लडाम्ला, अनि चाहिँ नि फेरि पनि हामीले केही चलिमली गर्नु पाइन्छ कि, भ्रष्टाचार चाहिँ नि गरेका लुकाउनु पाइन्छ कि भन्ने तिमीहरूको सोच छ गगन थापा। यो नसोच, किनभने अब सकिएका हो तिमीहरू, आउँदैनौ, उठ्दैनौ। तिमी तीन पार्टी खास गरेर राप्रपा लगायत चार पार्टी तिमीहरू उठ्दैनौ, तिमीहरूको कुनै पनि अरू खुद्रा पार्टीका त यी कुरै छोड। अब तिमीहरू सकिएको, पतन भएको। अनि चाहिँ नि जो रासोपालाई समर्थन गरेको छ उसले समर्थन गर्छ गर्छ, 10 वर्ष 15 वर्ष गर्छ। त्यो जो बाटामा गएर विरोध गर्ने भनेको तिमी काङ्ग्रेस एमाले माओवादीका पैसामा बिकेका नालायक त्यो के भन्छ एउटा हुन्छ नि गरिखान, इमान्दारिता नभएको, गरेर आफ्नो मिहिनेत गरेर खान मतलब नसक्ने, दुई पैसा त लिया छ, यता भिख लिया छ, उता भिख लिया छ, सबैको भिख लिएर माइतीघर मण्डलामा घर रडाको मच्चा छ। यो बिग्रेका जनता हुन्, यिनलाई त रासोपा सरकारले लाउनै पर्छ, यिनका हात खुट्टा भाँचेर पनि लाउनुपर्छ। हामीले त्यही भएर आशा गरेका छौँ रासोपा सरकारले गलत केही काम गरेको छैन। आफै चाहिँ नि मर्न मन छ भने तिमी पनि मर न गगन थापा दाजु, मर त तिमी पनि। यो भाषण दिन भन्दा के खान जाने भुकिराखे यहाँ? सबै जनताले लात्ताले हानेको मान्छे, थुकेको मान्छे के खान भुकेको हो? म के भन्छ अरे गगन थापा दाजु, तपाईँ चाहिँ नि इज्जत भएको मान्छे त तपाईँलाई राम्रो मान्छेले त भन्दैन, इमान्दारीको रोटी खाएको मान्छे त तपाईँलाई सपोर्ट गर्दैन, तपाईँका कुरा त सुन्ने जर्कै हुँदैन। किन ब्याकग्राउन्ड हेरेपछि कुन मान्छे कुन उसबाट आज इतिहास हेरिन्छ है हामीले, कुन बाटो हिँडेको छ, यसले के गरेको छ समाजमा, इतिहास हामीले हेरेका छौँ। कलेजमा ढुङ्गा फाल्ने, यी ढुङ्गा फाल्ने, अनि ढुङ्गा फाली फाली सत्तामा गएर नेता हुने, नेता हुँदा चोर्ने, बजेट निकाल्ने, खोल्टीमा हाल्ने, अर्का गोठा बाख्रा देखाउने, यो त हामीले सुनिरहेछौँ। अब यो पनि छानबिन होला दाजु भनेपछि यो वाहियात नसिकाउनुहोस् क्या गगन थापा दाई। वाक्क लगाइसके तपाईँहरू काङ्ग्रेसी र एमाले माओवादी त कहिले खरानी होला चाहिँ भइसकेको छ क्या। बरु देशै लुटे पनि लुट्छ, रासोपा जिन्दाबाद। किनभने हामी आत्तिसके हम, तिमीहरूले 40 वर्ष लुट्यौ अनि ज्ञान नद्याउ त, तिमीहरू ज्ञानै नभएको मान्छेले ज्ञान नद्याउ क्या काङ्ग्रेसीहरू। एउटा शर्म पनि राख्नुपर्छ नि थोरै पनि, हिजो हाम्रा पाला क्यारेका थियौँ भन्ने कुरा। समय नपाएको तिमी काङ्ग्रेसीले, तिमी एमाले, तिमी माओवादीले कति दिएको जनताले 40 वर्ष तिमीहरूलाई दिएको होइन समय, अनि अहिले आएर ज्ञान बाँड्न सुहाउँछ? बेसरम। यस्तो बदनामी हुँदा त चाहिँ आगो लाएर मर्नुपर्ने त महेश बस्नेत अनि यो गगन थापा जस्तो मान्छे हो के। अनि यिनीहरू चाहिँ पाठ पढाउँदैछन्।
ए अब सम्पत्ति छानबिन गर्ने भन्दाखेरि सेरे ओली प्रचण्डे यी देशका भ्रष्टाचारीहरू देशको भएभरको सारा सम्पत्ति लुटेर लगेर खाडी मुलुकमा कता कता थुपार्ने, तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नु नपर्ने। अनि सम्पत्ति छानबिन चाहिँ रवि लामिछाने दाईको, बालेनको, सुजनको मात्रै गर्नुपर्ने रहेछ। ए यी भ्रष्टाचार गर्ने जति सबैलाई खोरमा कहिले हाल्ने हो क्या? जुन दिन कहिले खोरमा हाल्छौ? आखिर यत्रो जनताले त भोट दिएर पठाएको त यो भ्रष्टाचारी तीन टाउके सेरे ओली प्रचण्डलाई भित्र हाल्नको लागि यत्रो जनताले भोट दिएर पठाएको, त्यो भोट सिधै जेन्जीको रगतमा टेकेर प्रधानमन्त्री बनाइदिएको छ हामीले। तैपनि यो भ्रष्टाचारी तीन टाउकेहरूलाई जेलमा हाल्ने त नामै छैन। अहिले हुँदा हुँदै सम्पत्ति छानबिन पनि नगर्ने रे। अनि सम्पत्ति छानबिन चाहिँ यो तीनजनाको मात्रै हुने रहेछ।
सुकुम्बासी परिवारलाई सिप विकास तथा रोजगार कार्यक्रममा आबद्ध गराउने श्रम मन्त्री यादवको प्रतिबद्धता अरे है। यो प्रतिबद्धता मात्रै गराएर हुँदैन, तपाईँले यो काम फत्ते गरेर छोड्नुपर्छ, यो बोलेको काम पुरा गर्नुपर्छ। होइन भने हामीले जतिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको छ, सपोर्ट गरेको छ, माया गरेको छ, यसमा गाली आउँछ। तपाईँहरूले भनेको काम पुरा गरेर देखाउनुपर्छ। तपाईँहरू सुकुम्बासीलाई संरक्षण दिने, सुकुम्बासीलाई अन्तै सार्ने कुरामा, सुकुम्बासीलाई हट्याएर थन्काउने कुरामा सरकार चुकेको छ, धेरै ठाउँमा चुकेको छ। किनभने ढिलो भइरहेछ, ढिलो तपाईँहरूले ढिलो गर्नु भइरहेछ अनि धेरै ठाउँमा हेलचेक्री गर्नु भइरहेछ। वासस्थानकोदेखि लिएर खानाकुराकोदेखि लिएर ती बुढाहरूको पढाइकादेखि लिएर धेरै कुरामा तपाईँहरूले होइन भन्न पाउनुहुन्न। अनि मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ, डेफिनेटली म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो, तर यहाँनिर सरकार चुकेको छ, त्यही भएर विपक्षी दललाई भन्ने बाटो पाएको छन्, उनीहरूले भन्ने बाटो पाएको छन्, सरकारले भन्ने मौका दिएको छ। तपाईँहरूले जति सक्दो चाँडो यो समस्यालाई समाधान गराउनुपर्छ, जति सक्दो चाँडो। सुकुम्बासी हुन् उनीहरूले, सुकुम्बासी भइरहेछन्, तपाईँहरूले हेरेर खोजेर बुझेर गर्नुहोला। यो सुकुम्बासीको समस्या समाधान गर्नु भनेको संसारकै एउटा ठुलो युद्ध जित्नु हो क्या नेपालका लागि चाहिँ। संसारकै एउटा ठुलो युद्ध जित्नु हो यो सरकारका लागि, नेपालका लागि होइन, यो सरकारका लागि। तपाईँहरूले चाँडोभन्दा चाँडो यो कामको नतिजा दिनुपर्छ के जनताहरूलाई, जसले आश गरेर भोट दिएको छ। यो 46 सालदेखि आजसम्म आएरको यो समस्या हो के, समस्या हो। त छिटो गरौँ न, हाम्रो 2/3 सरकार छ, गर्न सकिन्छ। सुकुम्बासीलाई छिटो तरिकाले, छरितो तरिकाले थन्क्याउँ के, त्यो बच्चाहरूको शिक्षादेखि लिएर सबै थोक श्रम काम दिनु। मैले अस्ति नै पनि भनेको थिएँ, मैले सुकुम्बासीसँग पनि भनेको थिएँ, हामीलाई यो भएन त्यो भएन भन्नुभन्दा हामीलाई बस्ने ठाउँ दिनुहोस् अनि हामीलाई काम दिनुहोस्, हामीलाई जागिर दिनुहोस् भनेर तपाईँले यो माग्नु होला सरकारसँग, तपाईँले यो माग्दाखेरि जित्नुहुन्छ भनेर भनेको थिएँ। सुकुम्बासी हामी मेहनत नगरौँ, हामी हरेकजना सुकुम्बासी हुन्छौँ। हामीले काम गर्न छोडौँ, हामी सबै सुकुम्बासी हुन्छौँ। काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ। तपाईँले पनि सरकारसँग जागिर माग्नु होला के, सकिन्छ। सरकारले चाह्यो भने नि धेरै कुरामा परिवर्तन गर्न सकिन्छ, तर मन र दिमाग लगाउनु पर्यो कि हेलचेक्रे गर्नु भएन। हामी सरकार हौँ, हामी 2/3 छौँ, हामीले जे पनि गर्दा हुन्छ, जहिले पनि गर्दा हुन्छ, पछि गर्दा हुन्छ ना, यो खालको सोच नराख्नु होला। सुकुम्बासीले चाँडोभन्दा चाँडो थन्क्याएर ती बच्चाहरूलाई शिक्षा सबै कुराको व्यवस्था गर्नुपर्छ तपाईँहरूले नेपालभरि नै। यो तपाईँहरूको जिम्मा हो, तपाईँहरूको दायित्व हो के। तपाईँहरूले सुकुम्बासीलाई राम्रोसँगले व्यवस्था गर्न सक्नुभयो भने नि 5 वर्ष पछाडिका चुनावमा घर घरमा भोट माग्न गइराख्नु पर्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीले। यो साँच्चै ठुलो समस्या, यो समस्या हो। यो आजसम्म इन्डियामा हेरौँ यसरी छ्यालब्याल छ, त हामी नेपालले गरेर देखाउन, गरेर देखाउन। यो 2/3 सरकार हो नि, सबै पढे लेखेको शिक्षित हुनुहुन्छ। तपाईँहरूले जति ढिलो गर्नुहुन्छ विपक्षीले त्यति पेल्छन् कि तपाईँहरूलाई। तपाईँले पेल्ने मौका दिनुभइरहेछ, रिसाउन पाइँदैन विपक्षीसँग पनि, पेल्ने मौका दिनुभएछ, भन्ने ठाउँ दिनुभएछ नि त। हावा नचलिकन पात हल्लिँदैन भन्छ नि, यहाँ त्यही भइरहेछ। तपाईँहरू रिसाउनु, खुसाइ खुसाउनु, ऊ कुन चाहिँ अघि एउटी कुन चाहिँ एउटी चुडेल्ने हो मलाई, ओए आइमी घन्टीको चाप्लुसी गर्छ भन्दै थिएँ, इ तर बाउभन चुडेल्ने घन्टीको चाप्लुसी कसले भन्दा मैले, म मेरो आमाको चाप्लुसी गर्दिनँ, मेरा दिदीबहिनीको चाप्लुसी गर्दिनँ, म खुद मेरो चाप्लुसी गर्दिनँ, म जे देख्छु त्यही बोल्छु। घन्टीको चाप्लुसी अरे, तैँले घन्टीको चाप्लुसी गर्छे भनेर मेरो भिडियो हेर्ने मान्छे पनि घन्टीको चाप्लुसी गर्छे भनेर भन्यो भने त तैँले घन्टीलाई भोट दिएको थिएन, ढाँट्दैन आइज चुडेल्ने भूतहरू कस्तो तर्साउँदै आउँछ न मेरो टिकटकमा। आँखा नलागोस् है कसैको पनि। तपाईँहरूले भन्ने मौका दिनुभएछ, सुकुम्बासीहरूलाई जागिर दिनु होला, रोजगारी दिनु, सिप दिनु। तपाईँहरू जागिर दिन सक्नुहुन्न नि, यो हातमा सिप दिनु के उनीहरूलाई। तपाईँहरू कार्यक्रमहरू सिकाउनु होला, कपाल काट्नेदेखि लिएर कपडा सिलाउनेदेखि लिएर धेरै थोक हुन्छ, धेरै थोक हुन्छ। हिजो जतिले सरापेका छन् सुकुम्बासीहरूले, सरापेका छन्, रोका छन्, तिनीहरूका मुहारमा हाँसो ल्याउने काम गर्नुहोला। सुक्खाका दिन अलिकति देखाइदिनु होला सरकारले। तपाईँहरूले यति गर्नु हो भने अरू धेरै कुरामा विकास गर्नु पर्दैन कि। यो नै तपाईँहरूको ठुलो जित, सरकारको ठुलो जित हुनेछ। गरेर देखाउनु होला है, बोल्नु मात्रै होइन नि, बोल्ने मात्रै होइन नि सर, फेरि खुट्टो भाँचिनदेखि लिएर धेरै थोक हुन्छ है यहाँनिर। ती विकास मन्त्रीले भनेका छन् नि होइन, ती के छन् नि एकजना सहरी विकास मन्त्री हो, तिनले बोलेका छन् नि खुट्टाहरू भाँचिन्छ, जेलमा थुनिन्छ भनेर। तपाईँहरू पर्नु होला है, जे सम्झिनु। म चाहिँ मेरो बोली यस्तै हो, म यसरी नै बोल्छु। तपाईँहरूले सुकुम्बासी हिजो सरापेका सुकुम्बासीहरूको अनुहारमा खुसी फर्काउनु भयो भने नि योभन्दा ठुलो आशीर्वाद र योभन्दा ठुलो जित केही नै हुँदैन, केही हुँदैन।
बहिनी चाहिँ अब यो एमालेको झोलिन रहेछ होइन, विद्यार्थी सङ्घको नेता अरे होइन। अहिले त्यो एकजना जो गणेश नेपाली भन्ने मान्छेको मृत्यु भइसकेपछि चाहिँ यिनीहरू चाहिँ माइती घरमा अब कतातिर आन्दोलन गर्दै गरेको, अनि तिमीहरूले गलत गर्यौ, सरकारले राजीनामा दिनुपर्छ भनेर भनिरहेछ। योभन्दा अगाडि विद्यार्थी नेता है, योभन्दा अगाडि जेनजी आन्दोलन क्रममा चाहिँ 23 गते कतिजना विद्यार्थी मरेका थियो, यिनीहरू कहिले आएर बोल्यो? एक शब्द बोल्यो? हो, राजनीति यसरी गर्छ क्या पार्टीले, पार्टीमा लागेपछि झोलेर राजनीति यसरी गर्न आउँछ। आफ्नो पार्टीको सरकार हुँदाखेरि त्यत्रोजना विद्यार्थीहरू मर्यो, टाउकोमा छातीमा ताकी ताकी गोली हान्दाखेरि यो राणीको छोरी के भन्छ, अब शब्द त भन्नु चाहिनँ, मैले भनिहालेँ। कहाँ थियो त्यति बेला चाहिँ? कहिले आएर यिनीहरू कोही बोल्यो? अनि बालेनको पुत्ला जलाइरहेको छ, एउटा त आफै जलेर झन्डै मरेछ होइन, एउटा पनि के भन्ने मैले त्यो के पनि कार्की समथिङ के कार्की भनेर मैले भिडियो बनाएको छ, मैले नाम बिर्सेँ अहिले। अब यिनीहरू एमालेको झोले विद्यार्थी केपी ओलीको त्यो अब यसो उयो गर्दाखेरि अलिकति फाइदा हुन्छ कि भनेर आउने मान्छेहरू, विद्यार्थीहरू स्कुलले झोला बोकेको विद्यार्थी मरेको बेला कोही एक शब्द बोल्यो? त्यति बेला त यिनीहरू सरकार थियो नि त, बोलेन, एक शब्द पनि बोलेन। अहिले के भन्दैछ भने गृहमन्त्री पनि राजीनामा दे अनि प्रधानमन्त्री पनि राजीनामा दे। तेरो बाउले त्यत्रो मान्छे मार्दाखेरि तिमीहरूले आएर कहिले हाम्रो सरकार के अरे राजीनामा दे भनेर भनिस्? एउटा मान्छे 1000 फाइन तिर्नुको गाह्रोले आफै पेट्रोल छर्केर मर्छ है, आफै उयो हुन्छ, सरकारले ट्राई गर्दा गर्दा पनि मऱ्यो त्यो मान्छे। हुतियारा, म चाहिँ भन्छु त्यो मान्छेलाई हुतियारा, आफ्नो कर्तव्य पुरा गर्न नसकेर, पुरा गर्नु नसकेर होइन, गाह्रो लागेर चाहिँ मर्या भन्छु म चाहिँ त्यो मान्छेलाई चाहिँ। अब जसले जे भनोस् होइन, आत्महत्या गर्ने आत्मदाह गर्ने मान्छेहरू चाहिँ हुतियारा हो क्या यिनीहरू, पानी मरुवा होइन, जिम्मेवारीबाट भाग्ने मान्छे भन्छु म चाहिँ, साँच्ची हो। अब त्यसको लागि वकालत गर्न आएको छ अनि राजीनामा दे अरे, अनि त्यत्रो भाइ बहिनीहरूलाई चाहिँ गोली टाउकोमा चाहिँ गोली हानेर चाहिँ अब कसैको अझै पनि यहाँ जोडेको छैन। त्यस्तो बेला त तिमीहरू त कहाँ थिइस्? त्यति बेला त केपीको घरमा बसेर मासु भात खाइरहेको थिइस् होला होइन। अहिले चाहिँ राजीनामा दे अरे, बालेनले गएर त्यहाँनिर थुक्का के त्यसलाई चाहिँ मरे भनेर भने त होइन होला। कानुन सबैले मान्नुपर्छ, तैँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ। चाहे त्यो 1 मिनट होस् चाहे 1 घन्टाको लागि होस्। आफ्नो प्यासेन्जर बोकेर गएर प्यासेन्जर उहाँ सामान किन्नु जान्छ अनि 2 मिनट पर्खिने भनेर भन्छ, त्यति बेला आफूले बाइक घुमाइरहेको भए पनि हुन्थ्यो नि, उसले हुन्थेन, हुन्थ्यो होला नि। अनि प्यासेन्जर बोकेको मान्छे चाहिँ प्यासेन्जर उहाँ सामान किन्नु जान्छ, आफू त्यहाँनिर नो पार्किङमा पार्क गर्छ अनि मृत्यु हुन्छ, अनि पुलिसले पक्रिन्छ नगर प्रहरीले। त्यस पछाडि के अरे लफडा सुरु हुन्छ अनि पैसा अब तिर्नुभन्दा बरु अलिकति उसले स्टन्टबाजी गर्नु खोजिरहेको थियो होला अलिकति चाहिँ, अब भएर लास्टमा गएर उसको मृत्यु भयो। अनि राजीनामा मागिरहेको छ बालेन र सुदन गुरुङको। राजीनामा त यस्तो तरिकाले दिन्छ है, तर तैँले खाने भनेको चाहिँ मैले अब यहाँनिर भन्नु चाहेन, अब बसेर कहाँ बसेर आएको हो त्यो थाहा भएन है। तर राजीनामा दिनुभन्दा चाहिँ राजीनामा दिनु त तिमीहरूले कल्पना नसोच, एउटा कुरा त दिँदैन राजीनामा त, तर तिमीहरूलाई जवाब चाहिँ हामीले दिने हो क्या। अलिकति शब्दहरू अलिकति अहिले मैले कन्ट्रोल गरिरहेको छ, अलिक धेरै हार्ड शब्दहरू हाल्नु मन लागेको थियो क्या त्यसको यो केटीको लागि चाहिँ मलाई। साले आफ्नै अगाडि आँखाको अगाडि गोली हानेर मर्दा तिमीहरू एक शब्द नबोल्ने, अनि अहिले चाहिँ एउटा मान्छे मऱ्यो होइन, अब उसको परिवारले पाउने क्षतिपूर्तिहरू पाउला त्यो फाल्टै कुरा छ, तर कानुन मिचेपछि भएको कुरालाई लिएर तिमीहरू कानुन सम्मत गरेको कुरालाई उसको मृत्यु हुनुहुन्थेन, त्यो कसले पनि चाहेको थिएन है, अब खुसी हुने उयो कुरा छैन यहाँनिर, तर त्यसलाई नै राजनीतिक बनाएर तिमीहरू यो हर्के तिमीहरू जस्तो चाहिँ यिनीहरूलाई यो के हो मसला बनाएर चाहिँ माथि उठ्नु खोजिरहेछ, त्यो सम्भव छैन। जनताले बुझ्छ, हर्केलाई लखेटिरहेछ, तिमीहरूलाई पनि लखेट्छ।
दसैँपछि यो बालेन सरकार ढल्छ, 100% ढल्छ रे क्या। अनि जो पनि आउँछ यो सरकारलाई बजाएरै जान्छ क्या। पानी पर्यो, खोलाको लेभल बढ्यो, बाढी आयो, अब सरकारले राजीनामा दिनुपर्छ, यस्तो तर्क क्या। यस्तो तर्क गर्ने सकिन्छ त? अनि घटनाहरू, सामान्य घटनाहरू घटिरहेका हुन्छन् होइन। हिजो भर्खर अस्ति भर्खर गणेश नेपाली भाइको यो जुन प्रकरणले चाहिँ सामाजिक सञ्जाल र पुरै देशै यसरी तात्यो कि मिडिया जगत यस्तोसित तात्यो होइन। सामान्य घटनालाई यति अतिरञ्जित पारेर चाहिँ कत्रो ठुलो बनाइयो होइन। गृहमन्त्री जस्तो मान्छेलाई चाहिँ रातभर हस्पिटलमा बस्दाखेरि पनि कन्टेन्ट क्रिएटर भनेर संसदमा आएर एउटा चाहिँ डेढ अक्कले उफ्रिन्छ होइन। कसको पार्टीले चाहिँ नि 20-25 वर्षदेखि राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापनाको मुद्दा लिएर हिँडेको छ। कहिले आउँछ ज्ञानेन्द्र शाहीजी यो देशमा राजा कहिले फर्किने हो, कुन मितिमा फर्किने हो, कहिले फर्किने हो र हाम्रो देश हिन्दू राष्ट्र हुन्छ कि हुँदैन अब आफैलाई थाहा छैन। अनि जनतालाई चाहिँ मेनुपुलेट गरेर राजसत्ता र हिन्दू राष्ट्रको माग राखेर मेनुपुलेट गरेर राजनीतिक रोटी सेकिरहने, सधैँभरि चाहिँ जनताले यही नाममा चाहिँ तपाईँहरूलाई भोट दिइरहन्छन्, जिताइरहन्छन् भन्ने ठान्नु भएको छ क्या हो। र अर्को कुरा चाहिँ जो पनि मान्छेलाई चाहिँ शहीद घोषणा गर्ने जुन चलन छ नि, जुन परम्परा छ नि, यो पनि यो सरकारले चाहिँ बन्द गर्नु पर्यो होइन। पुरानो सरकारलाई त भन्नु केही छैन होइन, उहाँको लागि त्यो सरकार त मनलाई हिसाबमा चलिरहेको थिए, तर यो जुन दुई तिहाई बालेन सरकार जुन हिसाबमा चलिरहेको छ नि, यहाँबाट जनतालाई ठुलो आश छ होइन। हालसालै जसलाई शहीद घोषणा गर्यो होइन, यो चाहिँ चित्त बुद्धो भएन जस्तो लाग्छ मलाई चाहिँ। कोही मान्छे काहीँ केही घटनामा परेर मर्छ होइन, शहीदको पनि एउटा परिभाषा होला नि। नेपालको संविधानले धारा 42(5) चाहिँ के भनेको छ भने देशको लागि ज्यान कुर्बान गर्ने होइन, देश र जनताको लागि ज्यान फाल्ने, कुनै पनि आन्दोलनमा जनआन्दोलनमा ज्यान गुमाउने राष्ट्र सेवक र राष्ट्रको लागि मर्ने मान्छेलाई चाहिँ शहीद घोषणा गर्ने छ होइन। अब बाटोमा हिँड्दै गरे मान्छे होइन, यताउति परेको मान्छेलाई पनि शहीद घोषणा गर्ने हो भने चाहिँ अब देश कहिले पनि बन्दैन। यो हिसाबमा चाहिँ मलाई चाहिँ जसलाई पनि शहीद घोषणा गर्ने जुन परम्परा छ नि, ऐरे गैरे नट्टु खैरेहरूलाई पनि शहीद घोषणा गर्ने गर्दाखेरि चाहिँ जो चाहिँ महान शहीदहरू छ नि हो, तिनीहरूको पनि अपमान हो कि हुन्छ कि जस्तो लाग्छ होइन। अब खेर यो कुरा आफ्नो ठाउँमा छ। र अर्को कुरा चाहिँ होइन, यो सरकार चाहिँ दुई तिहाई हाराहारीको सरकार हो क्या, एकदम बलियोसित अड्डिनु पर्यो होइन, जनताको मुद्दालाई लिएर हिँड्नु पर्यो। किन यो सरकार चाहिँ अलिकति स्लो उसमा हिँडेको हो कि स्पिडमा हिँडेको हो कि जस्तो लागिरहेछ मलाई। जुन एक्सप्रेस थियो नि, जुन त्यो सरकार गठन भएको 24 घन्टाभित्र जस्ता मान्छेहरूलाई चाहिँ होइन कर्याप झ्याप पारेर आफ्नो कामहरू अगाडि बढाउन खोजिएको थियो नि, जुन रफ्तार यो सरकारले सुरुको त्यो दिनहरूमा पक्रेको थियो नि, हो त्यसको स्पिड चाहिँ अलिकति कम भएको हो कि जस्तो मलाई फिल भएको छ। सरकारमा जो जो बसिरहनु भएको छ, मन्त्री, प्रधानमन्त्री होइन, सचिवहरू जो जो हुनुहुन्छ होइन, स्वकीय सचिवहरू, मन्त्रीहरूको जो जो हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो एउटा सोच्नुहोस् कि तपाईँलाई साथ सहयोग होइन आम नेपाली जनताको छ। यो सरकार गठन भएको 3 महिना भयो होइन, जनतामा एकदम धेरै पोजिटिभिटी पनि छ। सामान्य घटनामा होइन सामान्य कुराहरू हुन्छन् क्या, सामान्य घटनाहरू घट्छन्, यी घटनाहरूबाट चाहिँ नि लेसन लर्न गर्ने, चाहिने कुरामा अलिक लचक हुने र नचाहिने कुरामा चाहिँ एकदम स्ट्रिक्ट हुने क्या। यहाँ त 17,000 मान्छे हताहत गरेर आएको मान्छेको पनि ठुलो कुरा हुन्छ। मानव अधिकारको हिमायती आफै हौँ जस्तो गर्छन्, जसको चाहिँ इतिहासै होइन हिस्ट्री नै चाहिँ तपाईँको चाहिँ मारकाटको छ क्या होइन। झापा विद्रोह त हामीलाई थाहा नै छ। अब यिनीहरू चाहिँ मानव अधिकारको कुरा गर्छन् क्या। मानव अधिकार त्यही हाम्रो चाइनामा छैन, मानव अधिकार त्यही हाम्रो रसियामा छैन, मानव अधिकार अमेरिकामा छैन होइन। कडा हुने ठाउँमा एकदम कडा हुने। यो सरकारले आफ्नो रफ्तार त बढाउनै पर्छ होइन। यो जुन स्पिडमा अहिले गइरहेछ यो स्पिड एकदम स्लो भयो होइन। छाती ठोकेर रासोपा, छाती ठोकेर बालेन समर्थक भन्ने चाहिँ बनाउनु पर्छ होइन। दुई तिहाई हाराहारीको सरकार हो यार, 5 वर्षको लागि बनेको हो क्या होइन। जम्मा 3 महिना भयो क्या, 3 महिनामा यिनीहरूले 3 महिना आइपुग्दाखेरि त यत्रो विरोध गरिरहेछन् भने यिनीहरूले विरोध गर्न त रोकिँदैन क्या। यहाँ भगवानको त विरोध हुन्छ यार, भगवान होइन, भगवान रामको त विरोध हुन्छ, भगवान कृष्णको त विरोध हुन्छ होइन। अब बालेन शाहहरूको, रवि लामिछानेहरूको, रासोपाको विरोध नहुने त कुरै भएन क्या। हिजोको यिनीहरूलाई त्यो डाहा छटपट्टि छ नि त, ऐठन छ नि त होइन। अनि मिडिया मेनिपुलेसन पनि एकदम चलिरहेछ आजभोलि होइन। जनताको साथ चाहिँ छ है, आम नेपाली जनताको साथ छ र त्यो साथ जनताले तपाईँहरूलाई 5 वर्षसम्म दिन्छन्। 5 वर्षमा काम गरेर देखाउने, यो त्यो होइन, कुनै पनि बहाना चल्दैन, मात्र काम होइन, मात्र काम गर्नुहोस्, जनता सधैँभरि तपाईँको साथमा उभिन्छ। र गृहमन्त्री सुदन गुरुङजीलाई पनि म के भन्न चाहन्छु भने सदनमा आएर यस्तो कमजोर रूपमा प्रस्तुत नभइदिनु, नरुनु होला होइन। किन रुने? छाती ठोकेर भन्नु न, मैले काम गरिरहेको छु, म काम गर्न आएको मान्छे हो, तिमीहरू जस्तो भ्रष्टाचार गर्न आएको मान्छे होइन भनेर छाती ठोकेर भन्नुहोस् होइन। जनताको मत लिएर आएको छ। हिजो अस्ति यिनीहरू चुनावमा जाँदाखेरि, यिनीहरूले कङ्ग्रेस र एमालेको लडाइँ हुँदाखेरि, माओवादीको लडाइँ हुँदाखेरि होइन, यिनीहरूले 100-200 मत एकअर्कालाई जिते क्या। तपाईँहरूले दसौँ हजार मत ल्याएर जित्नु भएको छ क्या, यिनीहरूलाई पछार्नु भएको छ क्या। किन डराउनुहुन्छ? जनताको साथ सहयोग तपाईँहरूलाई 5 वर्ष रहन्छ। यो 5 वर्ष यस्तो काम गर्नुहोस्, यस्तो खट्नुहोस् कि मात्र काम गर्नुहोस्। धन्यवाद।